यो कस्तो मिठो छ, चाख न। तिमीहरू दार्जिलिङबाट आएको है यता?
तिमीलाई कसरी थाहा भयो?
हामी मित बुवाकोमा जान्थ्यौँ नि त, बुवा र म सानोमा।
सानोको याद छ सबै? म कस्तो थिएँ सानोमा भन त लु।
तिमी कस्ती थियौ भनेर मैले यो अटोमा लेखेको छु। अहिले नपढ न, पछि पढ्नु के।
ल के ल।
किन आएको तिमीहरू दार्जिलिङबाट?
यो बदम खानलाई। किन आउनु नआउने थियो?
होइन, हुन्थ्यो।
त्यो चारराते डाँडा छ नि, त्यहाँ आप्पाले गोठ गरेर बस्नुहुन्थ्यो अरे। अनि घिउ छुर्पी बेच्न सिलौटी झर्दाखेरि आमालाई भेटेको रहेछ। देख्नु बित्तिकै माया बसेको अरे दुईजनाको त। त्यही चाररातेको गोठमा जन्मेको नि म। अनि म जन्मेपछि हामी सबैजना दार्जिलिङ गएको। आप्पाले पनि गोठ छोड्नु भयो त्यसपछि। अनि अलि पछि कलकत्तामा काम गर्न जाने भनेर जानुभएको, फर्किनै भएन। त्यही देखेर मामाहरूले पनि हामीलाई यता लिएर आएको नि। अहिले फेरि त्यही गोठमा बिरामी भएर फर्केको छ अरे। रङ्ग मेरे चाहिँ भेटिराख्दो रहेछ। बाउ बिरामी छ भनेर सुनेपछि आमा दिनदिनै जान खोज्छ। यो माया आश भन्ने कुरा पनि कस्तो हुँदोरहेछ है। छ्या, के सोच्यो होला है? तिमीलाई किन भनेको यो सब कुरा? कसैलाई नभन है फेरि।
नमस्ते हजुरहरू सम्पूर्णलाई। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब अनि हाम्रो पेजलाई फलो गरिदिनुहोस् होला। धन्यवाद, शुभ दिन।